राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा संवादको लागि अतिथिको रूपमा हामीसँग हुनुहुन्छ प्राध्यापक तोया नारायण पौडेल। प्राध्यापक पौडेल पूर्वाञ्चल विश्वविद्यालयको सिनेट सदस्य हुनुहुन्छ भने हिमालयन ह्वाइटहाउस इन्टरनेसनल कलेजमा प्रिन्सिपल, त्यहाँको प्रमुखको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, हार्दिक स्वागत छ कार्यक्रम।
धन्यवाद हजुर, धन्यवाद।
सुरुवात चाहिँ सरको बाल्यकाल र शिक्षाबाटै गरौँ न सर।
हामी त गाउँमा जन्मेको मान्छेहरू, गाउँमा धेरै सङ्घर्षमा हुर्केका मान्छेहरू, सम्पूर्ण कुराहरू पारिवारिकदेखि लिएर सामाजिकदेखि लिएर सम्पूर्ण कुराहरूमा धेरै सङ्घर्षमा हुर्केका मान्छेहरू, सामाजिक उत्तरदायित्व वहन गरेका मान्छेहरू र स्कुल एजुकेसन गाउँमा नै गरियो र ब्याचलर र मास्टर्स एजुकेसन काठमाडौँ र पोखरामा गरियो र 1998 मा मैले मास्टर्स सकेँ।
हजुर। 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 हजुर।
अनि त्यसपछि म त्रिभुवन विश्वविद्यालय लगायत पोखरा युनिभर्सिटी लगायत विभिन्न सङ्घ संस्थामा काम गरी अहिले हिमालयन ह्वाइटहाउस इन्टरनेसनल कलेजमा विगत 5 वर्षदेखि काम गरिरहेको छु।
सर, झन्डै 2 दशकदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हो,
यहाँसम्म आइपुग्दाखेरि तोया नारायण पौडेललाई समाजले, आम मान्छेहरूले कस्तो व्यक्तिको रूपमा बुझ्ने, चिन्ने?
एकाडेमिक क्रान्तिकारी भन्छन् मलाई, एकाडेमिकमा क्रान्तिकारी मान्छे भन्छन्।
हजुर।
हामीले जे अपेक्षा गरेका छौँ, हामीभन्दा पछाडिको युवाले अर्को कुरो अपेक्षा गरेका छन् र हामी जानु पर्यो, उनीहरूले अपेक्षा गरेको अनुसार पुर्याउन सक्नु पर्यो।
हजुर। हजुर।
त्यसकारण हामीहरू क्रान्ति अझै पनि सफल भएको छैन। म एकाडेमिक क्रान्तिकारी हो।
त्यसलाई अझ हाम्रा दर्शकहरूले, विशेष गरी शिक्षा क्षेत्रमा आबद्ध आम व्यक्तिहरूले बुझ्ने गरी यो एकाडेमिक क्रान्तिकारी भएकोलाई अलिकति प्रश्न न।
हाम्रो देशको माटो अनुसारको प्रडक्टहरू हामीले निकाल्न सकिरहेका छैनौँ। त्यसकारण मलाई दुःख लाग्ने कुरा त्यो हो। त्यसकारण हामीलाई जे आवश्यकता छ, हामीले हाम्रो जनशक्तिलाई यही देशमा बस्न सक्ने वातावरण अनुसारको जनशक्ति उत्पादन गर्नु नै देशको पहिलो उद्देश्य हुन्छ।
हजुर।
त्यसकारण हामीले जति युवा जो पढेका अथवा नपढेका सबैलाई विदेश पठाउने जुन किसिमको नीति अवलम्बन गऱ्यौँ, यसले गर्दा राष्ट्र अझै कति पछाडि पर्ने हो भने अझै हेर्दै जानुहोस्। त्यसकारण मेरो चाहना के हो भन्दाखेरि पढेका नपढेका सबैलाई यो देशमा बस्ने वातावरण क्रिएट गर्नुपर्छ।
हजुर।
त्यो राज्यको उद्देश्यभित्र पर्नुपर्छ। त्यसकारण त्यो नहुनु नै हामीलाई ठुलो अभिशाप हो।
हजुर।
त्यसकारण त्यसको लागि खबरदारी गर्नुपर्छ। हामीलाई आवश्यकता के त? कृषि विज्ञहरू आवश्यकता कति छन्, सिभिल इन्जिनियर आवश्यकता कति छन्, म्यानेजमेन्टका मान्छेहरू आवश्यकता कति छन्, लेबरहरू हाम्रो आवश्यकता कति छन्, ठेकदारहरू हाम्रो आवश्यकता कति छन्।
हजुर।
त्यो किसिमको प्लानिङ भएन। त्यो प्लानिङ गर्नु राज्यको कर्तव्य हो।
हजुर।
यत्रा मिनिस्टरहरू छन्, उहाँहरूले गर्नुपर्ने कर्तव्य हो। त्यसकारण त्यो किसिमको नभएको हो, त्यो बनाउनु पर्छ भन्ने मेरो त्यो अब फोकस नै त्यसैमा छ।
सर, विश्वविद्यालयमा नीतिगत तहमा हुनुहुन्छ अहिले।
हो हो हो
यो सिनेट सदस्य भनेको त अब सभासदै विश्वविद्यालयका समग्र नीति नियम योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने तहमा हुनुहुन्छ।
हो
एक त नेपालमा विश्वविद्यालयको सङ्ख्या असाध्यै धेरै छ र त्यसमा पनि पूर्वाञ्चल विश्वविद्यालय हुन त विभिन्न प्रोग्रामहरू अब हजारौँ विद्यार्थीहरू आबद्ध भएर त्यसमा लिइराखेका छन्, तर बाहिरबाट आम विद्यार्थीहरूको अभिभावकको बुझाइ पूर्वाञ्चल विश्वविद्यालयप्रति त्यति धेरै आकर्षित हुने खालको छैन।
हो।
यसको बारेमा सरले के भन्न चाहनुहुन्छ?
मेरो एउटा धारणा हो कि हामी नेपाली, स्पेसली मानव जाति के भयो भने आफू राम्रो बन्नलाई अर्को नराम्रो देखाउने, आफू राम्रो बन्न नखोज्ने। अब हजुरले भन्नुभयो पूर्वाञ्चल विश्वविद्यालयको नेगेटिभ कुराहरू बढी सुनिन्छ भन्नुभयो। ल, अहिले भर्खर पूर्वाञ्चल विश्वविद्यालयले इभन सेमिस्टर ब्याचलर र मास्टर्स लेभलको इभन सेमिस्टरको एक्जाम गरेको छ। अन्य विश्वविद्यालय चाहिँ एक्जाम कहिले गर्छ भने अहिलेसम्म टुङ्गो छैन। त्यो प्रचारमा आएको कुरा खै? ब्याचलर लेभलको म्यानेजमेन्टको त एक्जाम सकिसक्यो, इन्जिनियरिङको 3 दिन भयो सुरु भइसक्यो र अन्य विश्वविद्यालय त अझ 2 महिनापछि गर्दैछन् अरे भन्ने सुनिएको छ, त्यसको अझै पनि नोटिस आएको छैन।
हजुर।
त्यो कुरो बाहिर मार्केटमा आउँदैन। पूर्वाञ्चल विश्वविद्यालयले गरेको कुरो मार्केटमा आएन। र अनलाइन एक्जाम कोभिडको बेलामा कुनै पनि विश्वविद्यालयले अनलाइन एक्जाम लिन नसकेको बेलामा पूर्वाञ्चल विश्वविद्यालयले अनलाइन एक्जाम लिएर बाटो सुरुवात गरिदियो। यहाँ कि त्रिभुवन विश्वविद्यालयले पनि गर्न नसकेको अवस्था थियो। नेपालको लिडिङ विश्वविद्यालय भन्छौँ नि, पहिलो विश्वविद्यालय, उसले पनि गर्न सकेका थिएन।
हजुर। हजुर।
तर पूर्वाञ्चल विश्वविद्यालयको भिसी साहबहरू, रजिस्ट्रार साहबहरू, डिन साहबहरू आइसकेपछि उहाँहरूले सम्पूर्ण कलेजसँग समन्वय गरेर निकालेको त्यो चाहिँ अनलाइन एक्जाम को चाहिँ नि रिजल्ट निकाल्न केही समय लाग्यो, तर अनलाइन इक्जामको जुन सुरुवात गरिदिनु हो अन्य विश्वविद्यालय चाहँदा नचाहँदै पनि पूर्वाञ्चल विश्वविद्यालयले गरेको कुराहरू किन त्यो मार्केटमा आएन?
हजुर।
एउटा बाटो त वे आउट त भयो नि होइन, असहज परिस्थितिमा।
हजुर। यो शैक्षिक क्यालेन्डरलाई विश्वविद्यालयले कार्यान्वयन नगर्ने, समयमा परीक्षा नहुने, परीक्षा भइहाल्यो भने पनि नतिजा नआउने, 4 वर्षको कोर्सलाई सर्टिफिकेट विद्यार्थीको हातमा रेगुलर पढेर पढ्दाखेरि 6 वर्ष लाग्ने, यो त जगजाहेर नै छ नि।
अब यस्तो छ, यो पूर्वाञ्चलमा मात्रै यो होइन, अन्य विश्वविद्यालयमा छ, त्यो कुराहरू मार्केटमा आएनन्। तर एउटा समस्या के हो भने मैले पूर्वाञ्चल विश्वविद्यालयमा के हो त समस्या, अन्य विश्वविद्यालयमा समस्या के हो भनेर सोद्धाखेरि अलिकति चाहिँ नि कर्मचारीको समस्या नै हो, नत्र भने अरू कुनै समस्या छैन भन्ने कुरा आयो।
हजुर।
हामी यस्तो किसिमको राजनीतिक गाँठोभित्र छौँ। हेर्नुहोस्, हामीले प्राध्यापक भनेका छौँ, प्राध्यापक राजनीति गर्ने, पढाएर प्राध्यापक बन्दैन, राजनीति गरेर प्राध्यापक, प्राध्यापक सङ्घको अध्यक्ष, प्राध्यापक सङ्घको महासचिव, ल हेर्नुहोस्, उहाँहरूले पढाएर महासचिव, उहाँमा पढाएर राजनीति के अरे अध्यक्ष हुनुभएको छैन।
हजुर। हजुर। हजुर।
त्यस्तै चाहिँ के भयो भने कर्मचारीमा पनि के भइदियो भन्दाखेरि आवश्यकता अनुसारको कर्मचारीहरू नहुनु, अनि कर्मचारीहरू पनि प्रत्येक सङ्गठनमा बस्नु, उनीहरूले चाहिँ नि पदाधिकारीहरूलाई पनि नटेर्नु होइन, र म केही परिहाल्यो भने पनि सङ्गठनमा गएर भन्छौँ भन्नु।
हजुर।
यसले गर्दा आफ्नो उद्देश्य के हो त, आफ्नो काम के हो त, उसले जुन सरकारी जागिर खाएको छ उसले के को लागि खाएको त भन्ने कुराहरू जबसम्म उसमा आउँदैन त्यति बेलासम्म यो समस्या देखिन्छ नै।
हजुर।
तर एउटा कुरा के हो भने हाम्रो देशमा के रहेछ हेर्नुहोस्, मैले अस्ति एक ठाउँमा बुझेँ, पूर्वाञ्चल युनिभर्सिटीको एकजना कर्मचारी उहाँ हुनुहुन्न रहेछ कम्प्युटर अपरेटरमा, उहाँ चाहिँ नि नियुक्ति भएर रहेछ, उहाँले अहिलेसम्म कम्प्युटर चलाउन जान्नुहुन्न है।
हजुर। हजुर।
त्यस कारण मैले एउटा इक्जाम्पल दिएको, त्यस कारण त्यस्ता मान्छेहरूको झुन्ड छ कि, त्यस कारण यो परीक्षा टाइममा गरेर परीक्षा फल टाइममा निकाल्न गाह्रो कुरा छँदै छैन। तर के भयो भन्दाखेरि सबैको एफिलिएसन भयो, यहाँ पदाधिकारीलाई पनि मैले गरेन भने के हुन्छ, तैँले निकाल्न सक्छस् भन्ने तरिकाको माहौल भयो। त्यस कारण सबभन्दा ठुलो कुरो भनेको हामीमा अनुशासन छैन।
हजुर।
यहाँ मात्रै होइन, अन्य विश्वविद्यालयमा पनि यही समस्या भयो। जब राजनीतिले त्यहाँभित्र छिरिभ्याउँछ, राजनीति छिरिसकेपछि राजनीति राम्रो काममा आउँदा नराम्रो काममा बढी फोकस भयो, त्यस कारण त्यो अलिकति अप्ठ्यारो देखियो।
सरले प्राध्यापकहरूले राजनीति गरिराखे भन्दा स्वयं यहाँ आफै प्राध्यापक हुनुहुन्छ, विश्वविद्यालयको नीतिगत तहमा हुनुहुन्छ, यो दोष अरूलाई थुपार्न मिल्छ?
हो, होइन, मैले यस्तो प्राध्यापक भनिसकेपछि उसले पढाएर उसले पढाउँदाखेरिको हकितको लागि कुरा गर्नु भन्ने एक ठाउँमा छ, पढाउँदै नपढाउँदैमा ऊ प्राध्यापक हुन्छ भन्ने होइन कि प्राध्यापक भन्ने पढाउने मान्छे हो कि रिसर्चमा लाग्ने मान्छे हो। तपाईँ नेपालका प्राध्यापक सङ्घमा काम गर्ने साथीहरू हेरौँ, कसले कति वर्ष कुन कुनलाई पढाएर छन् खोजौँ न, त्यो त होइन नि त।
हजुर।
उसले पढाउनु पऱ्यो कि उसले चाहिँ मिनिमम 14 पिरियड 16 पिरियड हप्तामा के छ, उसले चाहिँ प्रोफेसर हो भने उसले चाहिँ केही रिसर्चर कति निकालेको छ, ऊ डक्टर गरेर आएको छ भने कुन सब्जेक्ट डक्टर पढ्दा त्यसले कति एक्सपर्ट उसले निकाल्यो, त्यो कुरो खोजिया त गरौँ न।
हजुर।
उन कुन कुन पार्टीको भन्ने त नजाउँ कि ऊ प्राध्यापक पार्टीको भनौँ, त्यो राम्रो छ।
हजुर।
यो कुन पार्टीको प्राध्यापक नभनौँ भन्ने मात्रै कुरा हो मेरो।
एक्ज्याक्ट। आफ्नो पेसाप्रति इमान्दार हुनु पर्यो।
एक्ज्याक्टली त हो, पेसामा होइन। हामी त भोट हाल्न गयौँ भने एक ठाउँमा हाल्छौँ, किन त हाम्रो त अधिकारको कुरा हो, त्यही भएर त लुकेर भोट हाल्ने भन्ने छ नि त, कुना गएर एक्लै भोट हाल्ने भन्ने छ नि, त्यो त हाम्रो अधिकारको कुरा हो।
हजुर।
तर के हो भने प्राध्यापक भनेर पढाउनु पऱ्यो नि त, त्यसमा त्यो नपढाउने प्राध्यापकले त्यो काम नगर्ने, कर्मचारी कर्मचारीको काम नगर्ने होइन, अनि त्यो गरिसकेपछि चाहिँ पदाधिकारीले काम गर्न नदिने, त्यो भइसकेपछि त काम अनि सोल्युसन त आउँदैन, त्यो समस्या हो।
एउटा अहिले पछिल्लो पटक निकै चर्चामा भएको विषय, अब नेपाल सरकार नै स्वदेशी विश्वविद्यालयहरू कमजोर बनाउन लागि परेको छ भन्ने सुनिन्छ, यहाँको बुझाइ के छ यो विषयमा?
यस्तो छ अब होइन, त्यो त अब अनसिन कुराहरू त अब त्यसरी नबोलौँ, त्यो कुरो त प्रमाणित नभएको कुरा नबोलौँ।
त्यस्तो हो?
हामीले गर्न नसकेर सरकारले जस्तो मानव सरकारले विभिन्न पदाधिकारी नियुक्त गरेको छ, त्यो पदाधिकारी नियुक्त गरेका पदाधिकारीले काम गर्न सकेनन् भने स्वतः त भइहाल्छ। त्यस कारण मैले त के भन्छु भने पदाधिकारीलाई पनि तपाईँको काम के हो, तपाईँ त्यो काम गर्न सक्नुहुन्न र त्यो काम गर्ने वातावरण छैन भने छोडिदिनुहोस् के, अर्को आउँछ।
हजुर। हजुर।
किन ओगटेर बस्नु पर्यो? तपाईँ खाना बस्न त मलाई पुगिरहेछ नि, दुनियाँले गाली गर्छ किन गर्नु, मैले यो काम गर्न खोजेको सकिनँ त्यस कारण म छोडेँ भने सुरुवात गर्नुहोस्, अर्को आउँछ।
यो कुन अर्थमा भन्दाखेरि कुनै विदेशी विश्वविद्यालयको डिग्री अथवा कुनै कार्यक्रम नेपालमा निजी शैक्षिक संस्थाहरूले सञ्चालन गर्नको लागि सजिलै सँग सञ्चालन गर्न सक्ने त्यो कार्यक्रम, तर नेपालका विश्वविद्यालयहरूबाट त्यो प्रोग्राम चाहिँ एफिलिएसन लिएर आफ्नो शैक्षिक संस्थाहरूमा चलाउँदाखेरि असाध्यै झन्झटिलो छ भन्ने कुराहरू सुनिन्छ।
हो, त्यो त हो, त्यो हो। तर के भयो भन्दाखेरि हामीले विद्यार्थी विदेश पढ्न गए, हाम्रोमा विदेशी विश्वविद्यालयमा पढे भनेर हामीले चाहिँ उ गर्नुभन्दा पनि हामीले के गर्नु पर्यो भने विदेशी विश्वविद्यालय नेपालमा आएर एफिलिएसन लिएर चलाउँछ भने पनि स्वदेशी विश्वविद्यालयलाई जे किसिमको क्राइटेरिया छ उनीहरूलाई पनि त्यही क्राइटेरिया राख्नु पर्यो, होइन?
हजुर।
जस्तो बिआइटी पढ्नको लागि स्वदेशी विश्वविद्यालयले यो यो चिज चाहिन्छ भनेर जुन सरकारले युनिभर्सिटीले जुन किसिमले चाहिँ नि माग गरिरहेछ त्यही अनुसार विदेशी विश्वविद्यालयले माग गर्नु पर्यो।
हजुर।
त्यो मोनिटरिङ शिक्षा मन्त्रालय मार्फत युजिसी मार्फत गर्नु पर्यो, होइन?
हजुर।
र अब हामीले अन्त केही नजाउँ, व्हाइट हाउस कलेजले 40 जना बिआइटी पढाउनको लागि जुन किसिमको इन्फ्रास्ट्रक्चरदेखि जुन किसिमको ल्याबहरूदेखि जुन किसिमको फ्याकल्टीहरू तयार पार्नु पर्यो, त्यस्तै चाहिँ अर्को विदेशी विश्वविद्यालयले 1600 1400 विद्यार्थी पढाउँदा त्यो किसिमले पुरा गरेको छ कि छैन त्यो हेर्ने काम त शिक्षा मन्त्रालय र युजिसीको होला नि त। सम्बन्धित निकायले त त्यो हेर्नु पर्यो।
हजुर।
त्यस कारण जसले त्यो नहेरिकन दिएको छ उनीहरूलाई कारवाही गर्नु सक्नु पर्यो। त्यो हो मेरो कुरा।
यहाँ चाहिँ अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरू भनेर अब नामै इन्टरनेसनल झुणाउने चलन छ। अन्तर्राष्ट्रिय शैक्षिक संस्था भनेर जुन खालको अन्तर्राष्ट्रिय डिग्री दिने भनेर चलाइएका शैक्षिक संस्थाहरूबाट गुणस्तरीय शिक्षाहरू प्रदान गरिराखेको अवस्था छ।
होइन, यस्तो भयो कि अहिले यो हाम्रा विद्यार्थी हाम्रा अभिभावकलाई आवश्यकता के पर्यो भन्दाखेरि विदेशी विश्वविद्यालय विदेशमा बसेको चाहिँ अहिले सोसल मिडियाबाट हेरिरहेका छन्, उनीहरूले गरेको देखिरहेका छन् र त्यही किसिमको तरिकाको पढाइ, त्यही किसिमको डिग्री आवश्यकता पर्यो कि मेन समस्या त्यो देखिएको हो।
हजुर। हजुर।
त्यसकारण हाम्रा विद्यार्थीले त्यो पढे कि पढेन भने हामी के चाहिरहेछौँ, हाम्रा प्यारेन्ट्स र विद्यार्थी के चाहिरहेको छ भने हामीलाई डिग्री चाहियो अनि हामीलाई चाहिँ नि ग्रेड चाहियो र त्यहाँ गएर बस्दाखेरि टक्क चाहिँ राम्रो सिटमा बसेर कफी खाएर बसेर यसो चाहिँ पढे चाहिँ गर्न पाइयो र उसको दिमागमा उसको नलेज के छ भन्ने कुरो देखाउन नदेखाए पनि हुने भयो।
हजुर। हजुर। हजुर।
त्यो आवश्यकता बढी देखिएको हुनाले धेरै जसो विदेशी विश्वविद्यालयमा आएको। हाम्रो कोर्स हेर्नुहोस्, नेपाल जस्तो मानव बिआइटीको कोर्स, पूर्वाञ्चल युनिभर्सिटीको बिआइटीको कोर्स हेर्नुहोस्, विदेशी युनिभर्सिटीको कोर्स टप 10 युनिभर्सिटीको कोर्सभन्दा कमजोर छैन। तर त्यो मार्केटमा देखाइदिने कसले त है? र हामीहरूकोमा के छ, नपढिकन पास हुँदैन। र विदेशी विश्वविद्यालयकोमा के भयो त, आएर बसेर अनि अब्जेक्टिभ क्वेसन टिक लगाएपछि पास हुन्छ।
हजुर।
उहाँबाट हेर्छ कि हेर्दैन थाहा छैन, यहीँबाट कलेजले फल्न फल्नमा टिक लगायो भनेपछि टिक लगायो, अब उसको ए ग्रेड आउँछ, ऊ पास भएछ। हाम्रोमा मरेर पढ्छ, पढेँ भन्छ, त्यही पनि राम्रो ग्रेड ल्याउँदैन। त्यो भएको हुनाले अलिकति चाहिँ विद्यार्थीलाई चाहिँ के देखिएको भन्दाखेरि उतापट्टि भयो भने उहाँको डिग्री भयो भने विदेश जान सहिलो, यो देश त नबसौँ भन्ने अवस्था आइसक्यो धेरैको, त्यही भएर विदेश जान पनि सहिलो, अनि त्यसपछि पास गर्न पनि सहिलो, ग्रेड पनि राम्रो आउने हुनाले विद्यार्थीलाई अलिक आकर्षण त्यो देखिएको
यो अहिले पछिल्लो पटक चाहिँ असाध्यै धेरै शैक्षिक संस्थाहरूमा लगानी गर्ने जति पनि लगानीकर्ताहरू छन्, ठुलो लगानी गरेर ठुलो इन्फ्रास्ट्रक्चर बनाएर लगानी गरेकै भरमा गुणस्तरीय शिक्षा हुन्छ भन्ने एउटा खालको बुझाइ पनि छ। सरको के छ यसको बारेमा अलिकति यसको प्रश्न पारिदिनुहोस् न।
होइन। यो त यस्तो छ कि
धेरै कलेजमा धेरै फी बुझाउँदैमा राम्रो खालको डिग्री पाइन्छ भन्ने बुझाइ छ नि अभिभावकको पनि।
अब यस्तो छ के छ भन्दाखेरि अब धेरै फी र इन्फ्रास्ट्रक्चर कुरो जहाँसम्म आयो भने विद्यार्थीलाई एउटा मोनिटरिङ गर्नु पर्यो कि जस्तो मानव इन्जिनियरिङको monitoring Nepal engineering council, university र युजिसीले गर्नु पर्यो, आइटीको त्यही तरिकाले जानु पर्यो होइन, म्यानेजमेन्टको त्यही तरिकाले जानु पर्यो।
हजुर।
उसको मिनिमम आवश्यकता उसले पुरा गरेको छ कि छैन र दण्ड सजायको नै कुरा हुनु पर्यो कि मैले यो यो तरिकाको तयार पारेको छु र यो तयार पारेको हुनाले तँलाई यो किसिमको ग्रेड दिइयो, तेरो यो तरिका तयार पारेको छैन तँलाई यो ग्रेड दियो अथवा तँलाई चाहिँ नि सुध्रिन मौका दियो भन्नु पर्यो कि राम्रो गर्नेलाई पनि त्यही, नराम्रो गर्नेलाई पनि त्यही गरेर गऱ्यो भने मान्छेमा वितृष्णा उत्पन्न हुन्छ।
हजुर। हजुर। हजुर।
अब जहाँसम्म आयो इन्फ्रास्ट्रक्चर यत्रो ठुलो बनायो भन्दैमा त्यो त्यसलाई चाहिँ नि राम्रो भनेर भन्ने कि नभन्ने भन्ने कुरो जहाँसम्म हजुरले गर्नुभयो त्यस्तो भन्ने होइन, उसलाई मिनिमम आवश्यकता अनुसारको कलेजले दिएको छ कि छैन त्यो कुरा मेन हेर्नुपर्छ होइन।
हजुर।
हाम्रो आवश्यकता के हो, हाम्रो कोर्सको आवश्यकता के हो र विद्यार्थीलाई जस्तो मानौ इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ पास गरेर निस्किँदाखेरि उसको सिलेबसले मात्रै पुग्छ कि पुग्दैन, सिलेबस बाहेक बाहिरी कुरो के दिनुपर्छ भन्ने कुरो कलेजले त्यो कुरो मोनिटरिङ गरेको छ कि छैन, कलेजले त्यो दिएको छ कि छैन भने त्यो हेर्ने विश्वविद्यालय र काउन्सिलले हो।
अह। हजुर।
उहाँहरूले के गर्नु पर्यो, यो यो प्रोग्रामहरू यसले दिएको रहेछ त्यस कारण यसलाई चाहिँ नि हामीले एक ग्रेड दिनुपर्छ, यसले यो यो प्रोग्राम दिएको रहन्छ यसलाई बी ग्रेड दिनुपर्छ भन्ने तरिकाले जानु पर्यो।
हजुर। अह।
यो त आइटीको सेक्टर छ, हेर्नुहोस् प्रत्येक दिनमा नयाँ कुरो डेभलप भइरहेछ।
हजुर।
त्यस कारण मैले पनि विश्वविद्यालयसँग राखेको के हो भने प्रत्येक 5 वर्षमा तपाईँहरू सिलेबस चेन्ज गर्नुहोस् है, कि नयाँ नयाँ कुराहरू आइरहेका छन्।
हजुर।
सिलेबस चेन्ज गर्न 10 वर्ष, 12 वर्ष, 15 वर्ष लाग्ने होइन। त्रिभुवन विश्वविद्यालयले हेर्नुहोस् त 15 वर्ष भइसक्यो, आइओईको चाहिँ सिलेबस 15 वर्ष अगाडिको सिलेबस छ।
अह। हजुर।
अहिले हामीले भन्छौँ आइओईलाई चाहिँ पुल्चोकलाई चाहिँ नेपालको लिडिङ इन्स्टिट्युसन भन्छौँ, उसले 15 वर्ष अगाडिको सिलेबस पढाइरहेछ।
पढाइरहेछ।
पूर्वाञ्चल युनिभर्सिटीले अहिले भर्खर चाहिँ 7 वर्ष अगाडि रिभाइज गरेको सिलेबस अहिले सिलेबस नयाँ सिलेबस निकालिसक्यो, त्यो कुरो मिडियामा कसैले पनि निकाल्दैन है।
अब हामीले इन्फ्रास्ट्रक्चरको कुरा पनि गऱ्यौँ, विभिन्न अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा नेपालमा छ पनि भन्यौँ, भनिराखेका छौँ।
हो
अब विभिन्न प्रोग्रामहरू देखिन्छ विभिन्न विश्वविद्यालयमा, विभिन्न क्याम्पसहरूमा। त्यति हुँदाहुँदै पनि लाखौँ खर्च गरेर हजारौँ विद्यार्थीहरू विदेश किन गइराखेका छन् उच्च शिक्षा लिनकै लागि?
यो देशमा बस्ने वातावरण देख्नु भएको छ हजुरले, कुन सेक्टरमा छ? गाउँ
यहाँले त एउटा कलेजको नेतृत्व गरिराख्नु भएको छ।
त्यो त अब हामीलाई हेर्नु समस्या पर्दैछ, युवा बस्न छोडिसक्यो देशमा। तपाईँ 9 कक्षा पढ्ने विद्यार्थीलाई सोध्नुहोस् म अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, कसले गरे हो?
हजुर
हामी कलेज सञ्चालकले गरे हो? यो त राज्यले गरेको होला नि त। हाम्रा नेताहरू श्रम मन्त्री के भन्दै आउँछन्, मैले आज चाहिँ मलेसियामा यतिजना रोजगार बनाएँ भनेर आउँछ, मैले मेरो देशमा रोजगार यो उत्पन्न गरेँ भनेर आउँदैनन्।
हजुर
हाम्रो शिक्षा मन्त्री के भन्छन्, मैले यत्र पास गरेको विद्यार्थीहरू सबै विदेश पठाएँ मैले भन्छन्। राज्यले लगानी गरेको छ, गएर विदेश गएर काम गरे, इन्जिनियरिङ सक्यो, ब्याचलर सक्यो, मास्टर सक्यो, उहाँ गएर पढ्यो, त्यसमा हामी मक्ख छौँ।
हजुर
हामीले युवा जबसम्म देशमा युवा शक्ति यहाँ बस्ने वातावरण क्रिएट गर्दैनौँ तबसम्म देशको विकास पनि हुँदैन र हामी कसैको विकास पनि हुँदैन। त्यसकारण विदेश नजाने वातावरण क्रिएट गर्नु पर्यो। विदेश नजाने वातावरण क्रिएट गर्नको लागि विदेशमा पाउने फेसिलिटी कम्तीमा 10% यहाँ दिन सक्नु पर्यो नि।
हजुर
हामीले 100% मागेका छैनौँ, 10% दिनु पर्यो। कतिपय ब्याचलर गरेको विद्यार्थीहरू बेरोजगार हामीले देखिरहेका छौँ नि, बेरोजगार भएर बसेर मार्केटमा हिँडिरहेका छन्, उनीहरूलाई चाहिँ हामीले केही पनि रोजगार दिन सकेका छैनौँ।
एक्ज्याक्टली।
के हामीसँग रोजगार दिने ठाउँ नभएर हो र? हामीले कृषिमा लगानी गऱ्यौँ, कस्तोमा लगानी गऱ्यौँ, कुन तरिकाको लगानी गरेका छौँ, कस्तो मान्छेलाई हामीले चाहिँ लोन दिएका छौँ, त्यो किसिमको मोनिटरिङ कसले गरेको छ?
हजुर
हामीले लोन दिएको अनुसारको त आउटपुट आएको छ कि छैन, त्यो कसले गरिरहेछ? कृषिको कुरा गरौँ, उद्यमशीलताको कुरा गरौँ। हामी चाहिँ कलेज सञ्चालकहरू तिमीहरूले यो तरिकाले सञ्चालन गरेका छौँ, तिमीहरूले यो किसिमको फेसिलिटी यो त राज्यले गर्नुपर्ने हो, राज्यले गर्न सकेन, तिमीहरूले गर्यो, तिमीहरूले यो किसिमको फेसिलिटी दिन्छु, तिमीहरू यो क्वालिटी दिनुपर्छ, नत्र तिमीहरूलाई कोल्याप्स गर्छु भन्ने सुरुवात त राज्यले गर्नुपर्ने होला नि त, देशले गर्ने हो नि त।
हजुर। सरले यसो भनिरहँदाखेरि नेपालका विश्वविद्यालयहरू यो शैक्षिक जनशक्ति उत्पादन गर्ने र बेरोजगार बनाउने कारखानाहरू हुन् भन्ने कुरालाई स्वीकार गर्नुहुन्छ?
त्यस्तो होइन, विश्वविद्यालयले दोष दिने होइन, राज्यले दोष दिने हो कि? विश्वविद्यालयले त प्रोडक्ट निकालिदिने हो। अब के भन्नु पर्यो, जस्तो मानव कृषि मन्त्रालयले मलाई यो कृषि प्राविधिक यति आवश्यकता छ भनेर भन्ने हो त, अनि त्यो अनुसार विश्वविद्यालयले उसले मोनिटरिङ गर्ने हो नि। कृषि मन्त्रीले चाहिँ भिसीलाई बोलाएर यो किसिमको आवश्यकता छ अरे, तपाईँ यो किसिमको प्रडक्ट निकाल्नुहोस् भन्ने हो नि। उसले त प्रडक्ट निकालिदिन्छ, विश्वविद्यालय प्रडक्ट निकालिदियो, त्यो लगानी गर्ने त राज्यले होला नि, नेपाल सरकारले होला नि। त्यसकारण यसमा चाहिँ नि हामीले विश्वविद्यालयले निकाल्यो, विश्वविद्यालय बेरोजगार बनायो भन्ने होइन। नेपालमा जुनसुकै देशमा पनि यदि देशको विकास गर्ने हो भने शिक्षाको विकास गर्नुपर्छ। र म अझै पनि भन्छु, शिक्षाकोमा लगानी राज्यले गर्ने हो, शिक्षा र स्वास्थ्यमा लगानी राज्यले गर्ने हो, देशले गर्ने हो है।
हजुर हजुर।
अब त यहाँ त देशले नगरेको हुनाले प्राइभेट आएको हो नि त। हामी अन्त कहीँ नजाउँ न। नेपाल सरकारले एउटा घर गराउन नसकेर दरबार हाई स्कुल चाइनाले बनाइदियो।
ऐतिहासिक स्कुल, सबैभन्दा पुरानो स्कुल।
स्कुल त अहिले चाहिँ सबै चाहिँ चाइनाले गराइदियो। ठिक छ, मैले बालेनजी मेरो विद्यार्थी, बालेन आउनु भएको छ, बालेन मेरो व्हाइट हाउसकै विद्यार्थी हो। बालेनले मलाई के भन्नुभएको थियो, सर मैले योभन्दा अगाडिको इन्टरभ्यूमा मैले भनेको थिएँ, व्हाइट हाउस के अरे दरबार हाई स्कुल मलाई जिम्मा दिनुहोस्, मैले नेपालको 1 नम्बर स्कुल बनाइदिन्छु भनेर मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ। बालेनजीले त्यही कुरो निकाल्नु भयो र बालेनले मलाई फोन गर्नुभएको थियो, सर तपाईँले भनेको यो दरबार हाई स्कुललाई मैले तपाईँको अनुसार म लाने म प्लानिङमा छु भन्नुभएको छ। उहाँले अस्तिको चाहिँ नि योजनामा पनि उहाँको देखेको थिएँ मैले है।
हजुर
दरबार हाई स्कुललाई नेपालको 1 नम्बर बनाउन नसकिने। अहिले गएर हेर्नुहोस्, तपाईँ त्यो भोटाइटीको माथिको पुलबाट हेर्नुहोस्, चाइनालाई दिँदाखेरि दरबार हाई स्कुल कस्तो दिएको थियो र अहिले कस्तो छ हेर्नुहोस्।
हजुर।
हामी नेपाली कहाँसम्मका छौँ, अर्काले बनाइदिएको चिज पनि संरक्षण गर्न नसक्ने भएछ।
यो जिम्मेवार को यसको लागि?
राज्य हो त, राज्य हो त, राज्यको निकाय हो त, राज्यले त्यहाँ त खटायो होला नि त कर्मचारी।
अब हामीले यो कुरा गरिरहँदाखेरि जुन निजी विद्यालयहरूको कुरा गरिराखेको छौँ, गुणस्तरीय शिक्षाको कुरा गरिराखेका छौँ, एउटा क्षमतावान विद्यार्थी जसले एउटा विश्वविद्यालयबाट उच्च शिक्षा अध्ययन गर्न चाहँदा चाहँदै पनि नपाएको अवस्था छ, यहाँले विश्वविद्यालयकै नेतृत्व तहमा बसेर काम गरिरहँदाखेरि एउटा क्षमतावान विद्यार्थीलाई उसको आर्थिक हैसियत छैन भने कसरी पढ्न पाउने, त्यो खालको वातावरणको लागि यहाँहरूको योजना केही छ कि अथवा राज्यले केही योजनाहरू बनाइराखेको छ कि?
होइन, मैले अघि नै जानकारी गराएँ। मैले के भने जस्तो मानौ नेपालमा कति विश्वविद्यालयहरू छन्, त्यो विश्वविद्यालयमा नेपाल सरकारले तोकेका छात्रवृत्तिहरू कति छन् हो, जस्तो माने इन्जिनियरिङ छ, म्यानेजमेन्ट छ, होइन, अरू अरू ह्युम्यानिटिजतिर छ, छात्रवृत्ति कति छन् त्यसको सुरुवात गर्ने।
हजुर हजुर। हजुर।
जस्तो सिभिल इन्जिनियरिङमा टोटल पूर्वाञ्चलमा यति छात्रवृत्ति छ, पोखरामा यति छ, काठमाडौँमा यति छ, टियुमा यति छ, अन्य विश्वविद्यालयमा यति छ, टोटल ल मानव 1200 छात्रवृत्ति छ, एकमुष्ट ल 1200 जनाको छात्रवृत्ति छ भने त्यहाँ सुरुवात गर्ने, त्यसको क्राइटेरिया बनाउने, छुट्टै चाहिँ त्यसको इन्ट्रान्स लिने, ल यो यो भयो, अनि मार्किङको सिस्टममा ल अब तिमीहरूलाई रोज्न दिने, तिमी कुन विश्वविद्यालय जान्छौ त्यहाँबाट पठाउने।
हजुर। हजुर। हजुर।
अब त्यो गर्दाखेरि पनि पुगेन अब भने राज्यले के हेरेर भयो नि त, राज्यले लगानी गर्नु परेन, प्रत्येक प्रदेशमा खोलिदिनुहोस् न कलेज। नेपालमा सिभिल इन्जिनियरिङको मार्केट बढी छ, नेपालमा कम्प्युटर इन्जिनियरिङको आवश्यकता बढी छ भने खोलिदिउँ न, प्रत्येक प्रदेशमा एउटा ठुल्ठुला कलेज खोलिदिउँ न, राज्यले चाहन नसक्ने भन्ने छैन नि, खोलिदिउँ।
हजुर।
उनीहरूले के गर्नु, मिनिमम कस्टमा गरिदिउँ। जस्तो हामी प्राइभेट कलेजले 11 लाख रुपियाँ 12 लाख रुपियाँ सिभिल इन्जिनियरिङमा लिएका छौँ भने 3 लाख 2 लाखमा पढ्ने गरी सुरुवात गरिदिउँ न, राज्यले लगानी गर्न सक्छ नि त।
हजुर।
वर्ल्डले सपोर्ट गर्छ, वर्ल्ड ब्याङ्कले सपोर्ट गरिदिन्छ कि, नगर्ने भन्ने छैन हेर्नुहोस्। र प्रत्येक नेपालीले 3 करोड नेपालीमध्ये एउटाले 5,000 दिन सक्ने मान्छे पनि छन् कि, त्यही पैसा उठाएर गरे पनि हुन्छ, केही फरक पर्दैन, हामी दिन्छौँ, हामी पनि गर्छौँ।
यो विश्वविद्यालयमा विद्यार्थी राजनीति आवश्यक छ?
यस्तो छ कि राजनीति, विद्यार्थी राजनीति भन्दा पनि कस्तो राजनीति भनेको देशलाई अगाडि बढाउने नि भनेको राजनीतिले नै हो हेर्नुहोस् होइन। हामी स्वतन्त्र मान्छे, हामी शिक्षाका मान्छे, राजनीति गर्ने होइन। राजनीति गर्नेले नै देशलाई कसरी लाने, तर हामीलाई के छ एकाडेमिक कुरामा हामीलाई सोध्ने होइन, अन्य अन्य कुराहरूमा अन्य मान्छे स्वास्थ्यका कुराहरू अर्कोलाई सोध्ने होइन, विभिन्न छ नि त्यो व्यापारिक कुराहरू अरूले सोध्ने, करका कुराहरू अरू सोध्ने, त्यो अनुसार एक्सपर्टहरूलाई लगाएर उनीहरूले युज गर्ने हो, किनभने लिडिङ त उनीहरूले गर्नुपर्छ है।
हजुर।
तर अब राजनीति गर्नलाई राजनीति आवश्यकता कलेजमा छ कि छैन भन्दाखेरि विद्यार्थीलाई दिनुपर्ने मिनिमम बडापत्र बनाउने के, तिमीहरूलाई दिनुपर्ने यो यो चिज हो, हामी यो चिज यो अनुसार दिन्छौँ भने मिनिमम पुरा गरिदिएछ भने त्यहाँ राजनीति आवश्यक परेन।
हजुर। हजुर।
अनि मिनिमम पुरा गरेन भने के भन्छ, मान्छे विद्यार्थी आफ्नो हकको लागि आउन सक्छन्, तर के भन्दाखेरि त्यो कुरो त सम्बन्धित संस्थाले गर्नु पर्यो।
हजुर।
जस्तो मानौँ हामीले व्हाइट हाउस कलेजले विद्यार्थीले माग्नुभन्दा अगाडि हामी दिन्छौँ।
हजुर। हजुर।
नेपालमा कोभिडको एकदम गाह्रो भइरहेको अवस्थामा मैले चाहिँ नि सम्पूर्णको PCR test गरेर मैले चाहिँ नि सर्वे क्याम्प लिएर गएँ होइन। त्यो सुरुवात त गरिदिनु पऱ्यो नि त, त्यो संस्थाले गरिदिनु पऱ्यो, त्यसले नगरिसकेपछि त मागपत्रमा अगाडि आउँछ। अब त्यो भएर विद्यार्थीले पनि आफ्ना माग अगाडि ल्याउनुलाई राजनीति चाहिन्छ, तर के भन्दाखेरि सबभन्दा उनीहरूको माग पनि कहाँ जानु पऱ्यो, फोकस पढाइमा जानु पऱ्यो भन्ने मात्रै
हजुर। यो विश्वविद्यालयमा कहिले प्राध्यापकहरूको, पदाधिकारीहरूको तालाबन्दी, कहिले विद्यार्थीको तालाबन्दी, कहिले कर्मचारी विभिन्न युनियनहरूको तालाबन्दी। सरले एउटा कुनै शैक्षिक संस्थाको नेतृत्व गरिरहँदाखेरि यो विद्यार्थी राजनीतिबाट कतिको दुःख पाउनु भएको छ?
हो। यस्तो भयो, राजनीतिबाट दुःख भन्ने कुरो किन माहौल त त्यही माहौलमा बसिया छ होइन, दुःख भनेको नदिएका त छैनन् होइन।
हजुर।
अब यहाँ अहिले नभनौँ कस्ता कस्ता कुराहरू आउँछन्, ती कुराहरू अहिले इन्फर्मली गफ गरौँला। तर के हो भन्दाखेरि जस्तो मानव विश्वविद्यालय चलाउने हो भने भिसीले तेरो यो काम यो यो हो, रजिस्ट्रारले काम तेरो काम यो हो, तेरो चाहिँ प्राध्यापकको यो काम यो हो भनेर सुरुवात डिफाइन गरौँ। त्यो काम गरेन भने बल्ल तालाबन्दी हो कि, कसैले तालाबन्दी गर्छन् ताला फोर्ने हो कि, सबैका माग पुरा हुन्छन् भन्ने छैन।
हजुर।
मेरा माग कति छन् मैले अहिले पुरा गरिदिन सक्नुहुन्छ, सक्नुहुन्न नि, मेरा माग त थुप्रा छन् त, हो कि होइन?
हजुर।
त्यस कारण उसलाई राज्यले तैँले यो यो काम गर भनेको काम गरेको छ कि छैन हेर्ने हो, र त्यो हेर्नको लागि जो सक्षम छैन म गर्दिनँ जस्तो लाग्छ उसले छोडेर हिँड्ने हो, अर्को आउँछ अर्कोले गर्ने हो।
हजुर।
त्यस कारण त्यहाँ ओगटेर बसिरहनुपर्छ भन्ने छैन।
हजुर।
मलाई यो यो काम गर्न पर्ने हो, म यो काम गर्दैछु, यो काम गर्न दिएन भनेर उहाँले सम्बन्धित निकायमा जानकारी गराउने। जस्तो मानव भिसीको अफिसमा तालाबन्दी हुन्छ भने भिसीले म यो यो काम गर्ने हो, त्यस कारण मलाई यो तालाबन्दीले अप्ठ्यारो पारेको छ भनेर जिल्ला प्रशासनलाई गरेर त्यो तालाबन्दी फोरेर अगाडि आफ्नो कामको सुरुवात गर्ने हो। त्यसले तालाबन्दी लाछ भने बाहिर बसेर मजाले त्यहाँदेखि पलटी मारेर बसेर हुँदैन, ताला फोर्नुपर्छ।
हजुर। हजुर।
तर के हो भन्दाखेरि उनले पनि गल्ती गर्नु भएन, आफ्नो गल्ती हुनु भएन, आफ्नो गल्ती गरेर त्यसपछि ताला फोर्दाखेरि त्यहाँ अर्को रूप आउँछ।
हजुर।
उसले आफूले गर्नुपर्ने काम गर्यो भने त्यसमा खासै अब्जेक्सन आउला जस्तो मलाई लाग्दैन।
यो हामीले हरेक यो अहिलेसम्मको बसाइमा कुराकानीमा धेरै दोष त राज्यलाई दिइराखेका छौँ। यो शिक्षालाई गुणस्तरीय बनाउने एउटा कुरा, देशमा युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने अर्को कुरा, यसको लागि यहाँको जुन अनुभव छ अहिलेसम्मको 2 दशकभन्दा बढीको, राज्यले चाहिँ के के गरिदिनुपर्छ?
राज्यले
हजुर।
तँ यो कलेज खोलिस्, यो कलेज खोलेर तैँले प्रोडक्ट यस्तो निकाल्न पर्छ, त्यो प्रोडक्टलाई सेलेबल बनाउने ठाउँहरू हामीसँग छ, त्यहाँ कम्पिटिसन गर्न सक्ने वातावरण तैँले बनाइदिनुपर्छ, यो यो कोर्स तैँले पढाउनुपर्छ, एक्स्ट्रा कोर्स यो यो पढाउनुपर्छ र तैँले मार्केटेबल बनाउनुपर्छ।
हजुर। हजुर।
त्यो राज्यले भन्ने हो। हामीले गरेनौँ भने हामीलाई दण्ड अथवा पुरस्कार राज्यले दिने हो। दण्ड पनि राज्यले दिने, पुरस्कार पनि राज्यले दिने हो।
हजुर।
र सबै कलेजले राम्रो गर्छ भन्ने छैन, नराम्रो कलेजलाई के गर्नु पर्यो त? सम्बन्धित विश्वविद्यालय युजीसीले उसलाई ह्यान्डलिङ गर्छ। जस्तो माने कुनै नेपाल राष्ट्र ब्याङ्क अन्तर्गत कुनै कलेज कुनै ब्याङ्कहरू डुब्न थाल्यो भने राष्ट्र ब्याङ्कले समाउँछ नि, त्यस्तै गरी कुनै कलेजले राम्रो गरेको छैन भने त्यसलाई विश्वविद्यालयले समाउनु पर्यो, युजीसीले समाउनु पर्यो, उसलाई केही समय उसले हेरिदिनु पर्यो, अनि त्यसपछि ठिक ठाउँमा आएपछि उसलाई फेरि चलाउनु दिनु पर्यो, त्यो सुरुवात गर्नु पर्यो।
हजुर। हजुर।
उसको मिनिमम आवश्यकता अनुसारको काम गरेको छ कि छैन, मिनिमम क्राइटेरिया अनुसारको काम गरेको छ कि छैन भने हेर्ने भनेको राज्य नै हो, नेपालको सरकारी निकाय भनेको पनि त्यही हो। र म एक ठाउँमा म कहाँ सेटिस्फाइड छैन भने हाम्रा नेताहरू सबैमा फिट, सबैमा फिट।
हजुर। हजुर। हजुर।
त्यसले कृषि मन्त्री पाएन भने स्वास्थ्य मन्त्री फिट, स्वास्थ्य मन्त्री पाएन भने शिक्षा मन्त्री फिट, शिक्षा मन्त्री पाएन भने कानुन मन्त्री फिट। संसारमा त्यस्तो कहीँ हुन्छ? कुनै एउटा एक्सपर्ट भन्ने त एउटा होला नि त। जस्तो मलाई अहिले गएर त्यहाँदेखि फल्नाको महानगरपालिकाको मेयर बन भनेर त म त सक्दिनँ होला नि त। मलाई अहिले चाहिँ ल रजिस्ट्रार बनाइदियो, त भिसी बनाइदियो भने म गर्छु होला नि त, म एउटा प्रिन्सिपल बनाइदियो भने गर्छु होला नि त।
यहाँहरू जस्तो मान्छे राजनीतिमा जाँदा त पक्कै पनि समाजले एउटा विकासको दिशातर्फ अग्रसर त हुन्छ होला। बुझेको मान्छे, विद्वान मान्छे।
हामी राजनीतिमा जाने होइन कि, हामीलाई राजनीतिक मान्छेहरूले हामीलाई प्रयोग गर्ने हो कि भने मतलब तपाईँ योजना ल्याउनुहोस्, विश्वविद्यालय कसरी बनाउने, कलेज कसरी बनाउने, सिलेबस कसरी बनाउने, के गर्नेमा तपाईँले योजना ल्याउनुहोस् भनेर उहाँहरूले भन्ने हो।
अहिले पछिल्लो।
जस्तो शिक्षा मन्त्री पनि के हुनु पर्यो त, एकाडेमिक हुनु पर्यो, हो कि होइन? एकाडेमिक बुझेको मान्छे हुनु पर्यो।
हजुर।
उसले चाहिँ बोलाएर सोध्नु पर्यो यो यो आवश्यकता छन् मैले देखेको, तपाईँहरूले देखेको के छन् र त्यसलाई अगाडि बढाउने कसरी भने शिक्षा मन्त्रीबाट सुरुवात भएर आउनु पर्यो।
हजुर।
उहाँहरूले सबै भिसीलाई बोलाएर सोध्नु पर्यो, उहाँले सबै चाहिँ रजिस्ट्रारलाई बोलाएर सोध्नु पर्यो, डिनहरूसँग सोध्नु पर्यो, अनि त्यसपछि सम्बन्धित कलेजहरूसँग चाहिँ उहाँहरूले राखेर कुरा गर्न सक्नु पर्यो।
हजुर।
आवश्यकता के छ त त्यो सोध्नु पर्यो कि हामी जनशक्ति उत्पादन गरेर जनशक्ति विदेश पठाउने होइन। जबसम्म विदेश पठाइन्छ हेर्नुहोस् तबसम्म देशको विकास हुँदैन। हो, राम्रो फेसिलिटी पाउने विदेश गयो होलान्, तर यहाँ बस्ने वातावरण क्रिएट गरौँ। विदेश गएकाहरूले पनि धेरै राम्रो गरेका छन्, नेपालको राम्रो चाहिँ नि प्रचार प्रसार गरेका छन्, नेपाली यस्ता राम्रा हुँदो रहेछन् भनेर देखाएका पनि छन्।
हजुर।
तर हामी बढी राष्ट्रवादी छौँ, साँच्चै नि के बढी राष्ट्रवादी छौँ।
हजुर।
तर के छ भने हामीले कहाँबाट ल्याएर खाना पाइरहेछौँ, के खाइरहेछौँ भन्ने थाहा छैन। 90% सबै चिज विदेशबाट ल्याएर खाइरहेछौँ, उत्पादन शून्य छ।
उत्पादन शून्य, आयात।
तराईका जमिनहरू हेर्न जानुहोस् खाली छन्, बिघौँ बिघा जमिनहरू खाली छन्।
हजुर।
त्यसमा चाहिँ हाम्रा कृषि प्राविधिकहरू लगाएर राज्यले हेरेर त्यो खाली जमिनलाई कसरी उपयोग गर्ने, त्यो किसिमको प्लानिङ कसैले ल्याउन सकेका छैन। पहाडहरू पुरै खाली भइसक्यो, तपाईँलाई कतिको याद छ, पहाडमा मान्छे नै छैनन्।
हजुर।
अलिअलि भएका भने बाँदर लखेटेर सकियो, बाँदर नै बाँदर भएर सकियो होइन। मान्छेहरू चाहिँ बाँदरको कारणले मान्छे सबैजना विस्थापित भइसके। मान्छेले त्यो बाँदरलाई रोक्ने विभिन्न प्रावधानहरू के ल्याउने त्यतापट्टि भएन।
हजुर।
जङ्गली जनावरहरू बढे, मान्छे हट्दै गएपछि रुखहरू बढे, जङ्गली जनावरहरू बढे, त्यहाँ बस्ने वातावरण क्रिएट भएन। त्यहाँ फेसिलिटी जसले मान्छे जनावरले त फेसिलिटी खोज्दै हिँड्छ, मान्छेले किन फेसिलिटी खोज्दैन?
हजुर।
त्यो फेसिलिटी दिनु सक्नु पऱ्यो नि त, त्यो सुविधा दिनु सक्नु पऱ्यो नि त। गाउँमा बसेर पनि त्यो सुविधा पायो भने त मान्छे बस्छ नि। त्यो किसिमको वातावरण क्रिएट भएन।
हामी फेरि पछाडि जाउँ। सरले अघि जुन एमबिए र इएमबिए को कुरा गर्नुभएको थियो, यो विशेष गरी इएमबिए अहिले विभिन्न विश्वविद्यालयहरूले विभिन्न क्याम्पसहरूमा आफ्नो कार्यक्रम सञ्चालन गरेको पाइन्छ, यसको बारेमा सरले अलिकति प्रश्न पारिदिनुहोस् न।
हो। इएमबिए भनेको खास के हो भने एक्जिक्युटिभ एमबिए हो। यो भनेको कस्तो हो भन्दाखेरि अलिकति प्रोफेसनल मान्छेहरू जसलाई म्यानेजमेन्ट स्किल अलिक कम छ त्यस्ता मान्छेहरूले पढ्ने हो।
हजुर।
8-10 वर्ष काम गरिसकेका मान्छेहरू, मास्टर डिग्री गरिसकेपछि, जस्तो इन्जिनियरहरू, डक्टरहरू, फार्मास्युटिकल मान्छेहरू होइन, ब्याङ्कर्सहरू पनि होइन, अलि सिनियरहरूले उनीहरू जुन मार्केटमा काम गरिसकेका छन् तर म्यानेजमेन्टको अलिकति आइडिया लिनको लागि इएमबिए कोर्स एकदम राम्रो कोर्स छ।
हजुर।
यो कोर्स लियो भने उसलाई म्यानेजरियल स्किल एकदम डेभलप हुन्छ। त्यस कारण यो 2 वर्षे कोर्स हो।
हजुर।
यो कोर्समा 69 क्रेडिट आवरको कोर्स हो होइन।
हजुर।
पढ्नु त बिहान हाम्रो बिहानमा पढाउँछौँ, तर के भने उसले शनिबार फुल टाइम पढ्नुपर्ने हुन्छ र जब होल्डर, स्पेसली जब होल्डरले पढ्ने कोर्स हो।
हजुर।
यसले चाहिँ म्यानेजरियल स्किल मात्रै बढाउने हो। खास यो इन्जिनियरहरूलाई अझ राम्रो देखिएको छ। पुराना सिनियर इन्जिनियरहरू जो चाहिँ नि म्यानेजर छन् उहाँहरूलाई आवश्यकता कोर्स देखिन्छ।
हजुर।
जस डक्टरहरू, हामीहरूमा डक्टरहरू पनि पढ्नुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूको लागि राम्रो कोर्स हो यो।
यो शिक्षालाई हामीले यही विषयमा आज केन्द्रित छौँ, गुणस्तरीयताको कुरामा, शैक्षिक कार्यक्रमहरूको बारेमा। यो अभिभावकहरूको बुझाइ पनि एउटा जुन छ नि, विद्यालयहरूले चर्को शुल्क लिए, विद्यार्थीहरूले 4 वर्ष 5 वर्ष मेहनत गरे, पढे, दुःख गरे, त्यसमा समयको लगानी छ सबैभन्दा ठुलो कुरा। अर्को कुरा आर्थिक लगानी छ। अब ठोकिन्छ कुरा त्यहीँ बेरोजगार बने आफ्ना सन्तानहरू भन्ने विषयमा अभिभावकलाई कसरी विश्वस्त तुल्याउन चाहनुहुन्छ यहाँले?
अब हाम्रो विद्यार्थी कोही पनि बेरोजगार छैन। मैले अहिले जानकारी गराइसकेँ त, बेरोजगार छैनन् के। पास नभएको विद्यार्थी बेरोजगार छ भने म त्यसको जिम्मा लिइनँ। हेर्नुहोस्, हाम्रा विद्यार्थी, हामीसँग पास भएका विद्यार्थीहरू कोही पनि बेरोजगार छैन होला। अब कोही चाहिँ विदेश गयो होला न, त्यसलाई बेरोजगार कसरी भन्ने होइन। अब इन्जिनियरिङै पास नगरेर इन्जिनियरिङ काम गरिरहेका छन्, तिनीहरूलाई बेरोजगार भन्ने कि नभन्ने, पास गर्नु पर्यो। र
अभिभावकलाई पनि विश्वस्त तुल्याउन चाहनुहुन्छ,
होइन न, यो सबैलाई मैले भने नि त होइन, यो हाम्रो देशबाट ब्याचलर डिग्री पास गरेका कुनै पनि विद्यार्थीहरू बेरोजगार छैनन् होइन, बाहिर हिँडेको अवस्थामा छैन, यो दौडिरहेको अवस्था छैन।
यो जरुरी छ। सर्टिफिकेट बोकेर रोजीरोटीको लागि दौडिराखेका छैनन्।
हो, कसैले प्राइभेटमा गरे होलान्, कसैले सरकारीमा गरे होलान्, त्यो आफ्नो ठाउँमा छ होइन, बेरोजगारै भनेर छैनन्।
हजुर
तर के हो भने जस्तो ब्याचलर डिग्री पास गर्दैमा उसले जागिरै खानुपर्छ भन्ने पनि होइन कि, उसले केही उद्यमशीलता पनि त तयार पार्न सक्छ नि त, नयाँ कन्सेप्ट ल्याउन सक्छ।
हजुर
हो, त्यहाँ राज्यले हेर्नु पर्यो भनेको त्यो हो कि। जस्तो तपाईँले, मैले अझै पनि भनिरहेको छु, हेर्नुहोस्, म काठमाडौँमा व्हाइट हाउस कलेज चलाएर बसेको छु, मेरो अझै पनि दिमागमा मेरो गाउँको स्याङ्जाको बारी मैले हेरिरहेको छु अझै।
हजुर
म त्यो बारीमा गएर यो गर्छु भने मेरो यहाँ त दिमाग खेल्या खेलै छ। तर मलाई अहिलेसम्म राज्यले तैँले यो काम गर्न लाइछस्, तँलाई यो किसिमको फेसिलिटी दिनु पर्यो, तैँले गर्दा यत्रा युवाहरू अगाडि बढ्न खोजिरहेछन् भन्ने कुरो अहिलेसम्म मलाई कहिले पनि भनेको छैन।
हजुर
मैले अब केही दिनपछि जाँदैछु, मैले मेयर साहबलाई भनेको छु, तपाईँ हेर्न आउनुपर्छ, मैले गरेको काम हेर्न आउनुपर्छ र यो उदाहरण भनेर देखाउनुपर्छ भनेको छु। मैले राज्यसँग एक रुपियाँ लिएको छैन, सधैँ राज्यसँग लिने पनि होइन, किन मेरो जमिन छ, मैले त्यहाँ लगानी गरेँ, थोरै लगानी गरेको छु, अहिले प्रडक्ट निस्किँदैछ भने मतलब अब त्यसलाई एक्जाम्पल बनाएर देखाउने हो कि।
हजुर हजुर हजुर
स्थानीय निकाय छ नि त अहिले, स्थानीय निकायले फल्नु मान्छेले यस्तो यसो गर्यो, तपाईँहरू गर्नुहोस्, तपाईँहरूले यो तरिकाको लगानी गरिदिन्छौँ हामी, तपाईँले यति यति गरिसकेपछि तपाईँ यो बेलाबाट तपाईँ प्रडक्ट निस्किन्छ, त्यो प्रडक्ट सेल गरेर तपाईँले राज्यले यति दिनुपर्छ, तपाईँले यति राख्नुपर्छ, त्यो किसिमको एग्रिमेन्ट गरेर सुरु गरौँ त।
हजुर।
यहाँ त एग्रिमेन्ट के हुने भयो, तँलाई चाहिँ 2 करोड रुपियाँ मैले निकालिदिन्छु, 1 करोड रुपियाँ मलाई ले, 1 करोड तैँले राख।
त्यो जेको लागि भनेर दिएको हो त्यसमै खर्च गर्नुपर्छ भन्ने छैन।
अनि कसैको छैन। यहाँ त एउटाले मैले सुनेको थिएँ, हेर्नुहोस्, देखेको म प्रमाण त छैन, सुनेको थिएँ, खुर्सानी खेती गर्ने भनेर लियो अरे 6 लाख रुपियाँ, उसकोमा चाहिँ 10वटा बोट मात्रै खुर्सानी थियो अरे, अर्को कहाँको खुर्सानी खेतीको चाहिँ ऊ ल्याएछ र कहाँको खुर्सानीको खेतीको ल्याएर फोटो ल्याएर लगेर राखेर उसले खुर्सानी खेतीको गरेको चाहिँ 5 लाख कति रुपियाँ खाएछ, त्यो हेर्ने कोही पनि छैन। त्यस्तो ठाउँमा युज गर्ने होइन। अनि वितृष्णा हुन्छ नि त युवाहरूलाई पनि, यसरी फल्नको पहुँच भएर यसो गर्यो, हामीलाई त के दिन्छ र भन्ने हुन्छ।
हजुर
त्यस कारण हामीले के गर्नु पर्यो भने हाम्रो आवश्यकता के, जस्तो मानौँ अहिले युक्रेन र रसिया लडाइँ हुँदाखेरि नेपालमादेखि इन्डियामादेखि खाद्यान्नको सङ्कट पऱ्यो भन्ने छ, हाम्रा खेत बाँझा छन् भन्ने कुरो त हाम्रो कसैले देखेको छैन या त्यो बाँझो खेतमा के लगाउने भन्ने कुरो त राज्यले चाहिँ गर्नु पऱ्यो नि त। कसैले बाँझो राखेको छ भने तपाईँ खेत बाँझो नराख्नुहोस्, बाँझो राख्ने हो भने हामी अब राज्यले लिन्छौँ र तपाईँलाई चाहिँ यो बापत भाडा हामी यति दिन्छौँ भन्ने सुरुवात त गर्नु पऱ्यो नि। राज्यले गर्ने हो कि त्यो हामीले गरेको गर्न व्यक्तिले गर्न मिल्दैन। म त्यही भएर देशलाई बढी भनेको कारण त्यो हो कि यो देशसँग त अधिकार छ नि त, देशले चाह्यो भने त सम्पूर्ण चाहिँ जमिन उसले आफूले लिन सक्छ नि त, हो कि होइन?
हजुर
त्यस कारण त्यो कुरो त उसले गर्ने हो नि त। उसले गरिसकेपछि पहिलो प्राथमिकता त्यो जमिन कसको ल त्यसलाई तैँले गर भन्ने, नभए तँलाई भाडा यति दिन्छु वार्षिक अथवा 10 वर्षको यति दिन्छु र तेरोमा यो काम हुन्छ, सुरुवात त गर्ने उसले हो नि।
हजुर हजुर
हामीले जमानामा हाम्रो बुवाहरू हजुरबाहरूले चाहिँ नि इन्डियामा बङ्गलादेशमा अन्न पठाएर उनीहरूले चाहिँ नुन किनेर खान्थे नि त। अहिले त हेर्नुहोस् त सबै चिज हामी उतैबाट लिएर खाइरहेछौँ नि।
हजुर।
त्यस कारण यो त के हो भन्दाखेरि यसमा त राज्यको नै ऊ नपुग्या हो। मैले भने हाम्रो नेतृत्व जुन राजनीतिक नेतृत्व छ त्यसमा नै असफल भएको। मैले योभन्दा अगाडि नेकपाको जुन बहुमतको दुई तिहाईको सरकार थियो त्योबाट ठुलो एक्सपेक्टेसन गरेको थिएँ मैले, अब केही हुन्छ कि भन्ने एक्सपेक्टेसन गरेको थिएँ। तर के भयो, एउटा दुईटा तिनवटा मान्छेको पर्सनल इन्ट्रेस्टले गर्दा सबै लथालिङ्ग पारिदिए नि त, होइन?
भनिसकेपछि त अब त के भयो भन्दाखेरि अन्य पार्टीहरू पनि आफू कसरी जोगिने, आफू कसरी सत्तामा बस्ने भन्ने मात्रै भइदियो।
हजुर।
त्यसले गर्दाखेरि त राम्रो देखिएन नि। भनेपछि यसमा त के भयो भन्दाखेरि हामी नै यस्तो किसिमको नीति आउनु पर्यो, फल्नो पार्टीको कृषि नीति यो, परराष्ट्र नीति यो भन्ने हुँदैन के, देशको नीति हुनु पर्यो,
साझा नीति।
साझा नीति हुनु पर्यो। म कृषिमा यो हाम्रो नीति, एजुकेसनमा यो नीति हो, तर उसको कार्यान्वयनमा पो पार्टीको कुरो आउँछ नि त, हो कि होइन? म यति किसिम यो किसिमको यो ऊर्जा के अरे शैक्षिक जनशक्ति उत्पादन गर्ने हो भन्ने राज्यले लिने नीति हो नि त।
हजुर।
त्यसमा के भन्दा पार्टीको फरक भयो। म यो तरिका नीति गर्नलाई म फलानु ठाउँमा यो तरिकाले खोल्छु, फलानु ठाउँमा इन्स्टिट्युसन यो तरिकाले खोल्छु, त्यसलाई यहाँ लगानी गर्छु भने बल्ल पार्टीको नीति आउँछ कि।
हजुर।
यहाँ त के भयो भने देशको नीति नै प्रत्येक पार्टी अनुसार फरक परिदियो कि, त्यसले गर्दाखेरि गाह्रो भइरहेको देशलाई।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अहिले भर्खर प्लस टूको इक्जाम दिएर उच्च शिक्षा अध्ययनको लागि अब के गर्ने होला भनिराखेका लाखौँ विद्यार्थीहरूलाई यहाँले के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो देशमा रहेका सम्पूर्ण विश्वविद्यालय र धेरैजसो कलेजहरू नै सक्षम छन्। मैले एउटा प्यारेन्ट्ससँग म के आग्रह गर्छु, बच्चाहरूसँग के आग्रह गर्छु भने ब्याचलर डिग्री नेपालबाट गर्नुहोस्, होइन? हामी त कराउने हो, राज्यले गरेन भनेर कराउने हो, राज्यले कहाँसम्म गर्ने कतिसम्म गर्ने भन्ने कुरा राज्यले नै अगाडि ल्याउने हो। तर हाम्रो देशमा ब्याचलर डिग्री गरेर जानुभयो भने, विदेशी जानु पर्यो भने पनि विदेशमा राम्रो चाहिँ तपाईँले स्थान पाउनुहुन्छ।
हजुर।
ब्याचलर डिग्री नेपालबाट गर्नुहोस्, आफ्नो परिवारसँग साथमा बस्नुहोस्, काखमा बस्नुहोस्, होइन? अब यसपछि त कहिले बस्नुहुन्छ र काखमा बस्ने वातावरण बन्दैन।
हजुर।
त्यस कारण आफ्नो परिवारसँग सँगै बसेर ब्याचलर डिग्री जुनसुकै युनिभर्सिटीको जुनसुकै कलेजमा, अहिले कुनै पनि कलेज कमी भन्ने छैनन्, सबै कलेज पर्फेक्ट नै छन्।
हजुर।
तर के भने सबै कलेज राम्रा हुँदा हुँदै पनि केही कलेज जस्तो हामीहरू के गर्छौँ भने विद्यार्थीलाई बढी मोनिटरिङ गर्छौँ, होइन? हामीसँग आज बढी काउन्सिलिङ गर्छौँ, विद्यार्थीलाई चाहिँ नि कसरी पढ्नुपर्छ भनेर सिकाउँछौँ, विद्यार्थीले पढ्न नसक्ने भयो भने अल्टरनेटिभ दिन्छौँ, होइन?
हजुर।
त्यो तरिकाले गर्न सक्ने कलेजहरू अरू कलेजहरूले पनि सुरुवात गरिसक्नु भएको छ। त्यसकारण नेपालमै ब्याचलर डिग्री गर्नुहोस्। अब आशा गरौँ सधैँ नेगेटिभ नभौँ, राज्यप्रति सधैँ नेगेटिभ नभौँ, कुनै दिन देश राम्रो बन्ला पनि। त्यो बेलामा हामी सबै नै यही देशमा बस्ने वातावरण, आफ्नै देशमा बसेर केही गर्न सकियो, आफ्नै समाजमा बसियो, आफ्नै परिवारसँग बसियो भने केही गर्न सकिएला। केही पनि भएन भने हामीलाई विदेश त छँदैछ।
हजुर।
तर मलाई अझै पनि के लाग्छ, हाम्रो देशमा हामीले नै गरेर देखाउने हो, हामी नै अगाडि बढ्ने हो। वितृष्णा कहाँ हो भन्दाखेरि हामीले चाहे अनुसारको पुगेन होला, दिएन, दिन सकेनन् होला। यसमा चाहिँ राजनीतिक नेतृत्व, राजनीतिक स्टाबिलिटी नभएर होला। कुनै दिन फेरि स्टाबिलिटी आउला। युवा जनशक्तिहरू अगाडि बढिरहेका छन्, स्वतन्त्र मान्छेहरू अगाडि बढिरहेछन्, केही कन्सेप्ट ल्याएर अगाडि बढ्न खोजिरहेछन्, उहाँहरूबाट केही आउला।
हजुर।
तर माहौल, राजनीतिक माहौल जुन किसिमको छ त्यसलाई अलिकति परिवर्तन ल्याउनु पर्ने अवस्था छ। राज्यलाई नै अगाडि बढाउनको लागि राजनीतिक नेतृत्व नै अझ चाहिँ प्रष्ट भएर निस्किनुपर्छ।
हजुर।
हामीले पनि सिकाउनुपर्छ, यो भएन भनेर सिकाउन सक्नुपर्छ। त्यसकारण अबको ब्याचलर डिग्री जोसुकै +2 गरेको विद्यार्थीहरू सकभर विदेशमा गएर तपाईँहरूले नेपाली पैसा तिरेर पढ्न सक्ने अवस्था बन्दैन। ब्याचलर पढ्नलाई त्यहाँ गएर फेरि काम गर्नुपर्छ। तपाईँ 16 घन्टा काम गरेर कति पढ्नुहुन्छ, होइन? यहाँ त बाबुआमासँग बसेर, बाबुआमाको काखमा बसेर उहाँहरूले पकाएको खाना पाइन्छ। बरु ब्याचलर डिग्री गरेपछि तपाईँ पार्ट टाइम तरिकाले मास्टर्स गरेर प्रोफेसनल काम गर्न सक्नुहुन्छ। त्यसकारण ब्याचलर नेपालमै गरौँ, सकभर आफ्नै देशमा जम्ने वातावरण क्रिएट गरौँ। सकिएन भने पनि ब्याचलर डिग्री गरेर गइयो भने आफ्नो एउटा स्थान रहन्छ। अर्काको देश भन्ने भर हुँदैन। हेर्नुहोस्, उनीहरूको नीति अनुसार फरक पर्छ। कुन देश कुन दिन तपाईँलाई फर्काइदिन्छ, कुन दिन के गर्छ, कुनै दिन फर्किन पऱ्यो भने पनि कम्तीमा मास्टर्स डिग्री गरेर पिएचडी गरेको फर्कियो भने त्यसको छुट्टै महत्त्व हुन्छ।
हजुर।
यहाँबाट +2 गरिसकेको विद्यार्थीहरू मैले सुनेको छु, मैले देखेको छु, 5% भन्दा धेरै विद्यार्थीले पढेको मैले देखिरहेको छैन। त्यसकारण उनीहरूले पैसा कमाएका होलान्, उनीहरूले राम्रो आफ्नो उहाँ एउटा स्थान पनि बनाएका होलान्, तर डिग्री पास गरेका, डिग्री गरेका जस्तो मलाई लाग्दैन। जो जानुभएको छ उहाँहरूले स्कलरसिपमा कम्तीमा ब्याचलर डिग्री, मास्टर्स डिग्री गर्नुहोला। जो जाने चाहना गर्दै हुनुहुन्छ उहाँहरू पनि कम्तीमा ब्याचलर सकेर जानुभयो भने मास्टर्स डिग्री त्यहाँ राम्रो गर्न सकिन्छ। तर फेरि आउने यही देशमा सङ्घर्ष गर्ने हो, यही देशमा झगडा गर्ने हो, यहीँका नेताहरूसँग झगडा गर्ने हो, त्यही तरिकाले अगाडि बढ्ने हो।
हजुर।
त्यस कारण मैले प्यारेन्ट्सलाई पनि के भन्छु, अबको 4 वर्ष बच्चालाई आफैसँग राखिदिनुहोस्।
हजुर।
आफैसँग राखेर आफ्नै सोसाइटी, आफ्नै समाज, हाम्रो बच्चाहरू +2 सकेको, +2 अहिले बच्चाहरू जो घरमा छन् उनीहरूले समाज त्यति साह्रै चिनेका छैनन्। त्यसकारण अब समाज पनि चिनाउनुपर्छ, राज्य कसरी अगाडि बढिरहेको छ भन्ने पनि चिनाउनुपर्छ। त्यसपछि अब 18 वर्ष भएको बच्चा 22 वर्ष 23 वर्षसँग आफैसँग राखिसकेपछि त्यसपछि त्यसलाई छोडिदिने हो, अनि ऊ मार्केटमा जान्छ, देशमा जान्छ, विदेशमा जान्छ, उसले आफ्नो स्थान बनाउँछ।
हजुर।
त्यो नै हाम्रो चाहिँ पहिलो उद्देश्य नै त्यही नै हो।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, मलाई बोलाइदिनु भयो, मेरो कुरा राख्न दिनुभयो। समाजमा हामी सबैले एउटा इट्टा थपाउँ, केही कुराहरू नेगेटिभ कुराहरू पनि हामी बसेर सल्भ गर्न सकिन्छ भन्ने कुरामा जुन एउटा मलाई जुन यो पोजिसन दिएर मलाई यहाँले बोलाइदिनु भयो, यस टेलिभिजनप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको लागि निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा अर्को अतिथिको साथमा नयाँ विषयवस्तुको साथमा हामी प्रस्तुत हुनेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। धन्यवाद।